हामी स्कोर पनि यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अहिलेसम्मको स्कोर रहेको छ। कृपया स्कोर बोर्डको साथीभाइले देखिने गरी स्कोर बोर्ड यस मञ्चतर्फ फर्काइदिनु हुन पनि अनुरोध गर्दछौँ। त्यसै गरी अहिले अङ्क आफ्नो खातामा हाल्दै 3 अङ्कसहित म्याथमेटिक्स डाइनोसरले अग्रता लिएको छ भने आयोजकले 2 अङ्क खातामा थप्न सफल भएको छ। त्यसै गरी पुनः आफ्नो अङ्क आयोजकको खातामा थपिन आएको छ। निकै नै उत्साहपूर्ण तरिकाले 5 नम्बर जर्सी लगाएका खेलाडी सर्भिस दिनुभएको छ। त्यसै गरी राम्रो रिसिभ गर्नुभएको छ। म्याथमेटिक्स डाइनोसर्सले राम्रो प्रहार गर्नुभएको छ। यसै गरी यसको फाइदा अहिले डाइनोसर्सले प्राप्त गरेको छ।
म्याथले जित्नुपर्छ नि।
डाइनोसर्सले पुनः एक अङ्क थप्दै आफ्नो अङ्क 4 पुर्याएको छ भने आयोजक खप्तड 3 अङ्कका साथ खेलमा सहभागिता जनाइरहेको छ।
म्याथ कडै छ। खत्रै हार्न पर्छ है। लोकराज
राम्रो प्रहार र फेरि उताबाट पनि रिटर्न गर्नुभएको छ। राम्रो प्रयास, राम्रो प्रयास।
खत्रै रहेछ नि डाइनोसर पनि यार।
बल अहिले म्याथमेटिक्स डाइनोसर्सको छ। 5 अङ्क ल्याउँदै अग्रता कायम।
मार्यो।
राम्रो सर्भिस रिसिभ गर्नुभएको छ। राम्रो प्रयास हुन सक्छ। अहिले आयोजक टिमले एक अङ्क
ओ साने मार्यो अब।
थप्दै सर्भिसमा आएको छ।
ओ साने मार्यो है मार्यो।
अहिलेको अङ्क रहेको छ। त्यसै गरी पुनः म्याथमेटिक्स डाइनोसर्सको खातामा एक अङ्क थपिन गएको छ। डाइनोसर्सले 6 अङ्क प्राप्त गरेको छ। 6 अङ्क सहित अग्रता कायम गरेको छ। आयोजकको 4 अङ्क रहेको छ। हामी देख्न सक्छौँ राम्रो प्रहार, तर साथीहरूले उठाउनु भएको छ उताबाट। यसको फाइदा आयोजक समूहलाई।
बिस्ने ओ बिस्ने
खप्तड युवा समाज डोटी आयोजकले पुनः एक अङ्क थप्दैछ भने अहिलेको प्राप्ताङ्क रहेको छ 5-6। निकै नै प्रतिस्पर्धात्मक ढङ्गले खेल सुचारू भइरहेको छ। राम्रो सर्भिस, राम्रो प्रहार, उठाउने प्रयास गर्नुभएको छ। यसको फाइदा अहिले म्याथमेटिक्स डाइनोसर्सलाई। म्याथमेटिक्स डाइनोसर्स 7 अङ्कसहित अग्रता कायम गरेको छ। निकै नै उत्साहजनक रूपमा, निकै नै अनुशासित ढङ्गले खेलाडीहरूको गेम प्रदर्शन भइरहेको छ, खेल प्रदर्शन भइरहेको छ।
मार्यो मार्यो साने मार्यो मार्यो।
कायम गर्न सफल छ आयोजक खप्तड युवा समाज। अहिलेको प्राप्ताङ्क रहेको छ 6-7। हामी देख्न सक्छौँ दर्शकहरूको उत्साहजनक उपस्थिति रहेको छ। आजको यस फाइनल खेलमा सबैजनाले राम्रो सहभागिता गर्नुभएको छ। त्यसै गरी पुनः एक अङ्क डाइनोसर्स म्याथमेटिक्सले थपेको छ र डाइनोसर्स म्याथमेटिक्सले 8 अङ्कसहित अग्रता कायम गरेको छ।
ओ बिस्ने
राम्रो रिसिभ गर्नुभएको छ भने म्याथमेटिक्सले तर सफल हुन सकेन।
साने साने
पुनः एक अङ्क खातामा जोड्दै म्याथमेटिक्स डाइनोसर्स सर्भिसको लागि जानुभएको छ। उत्कृष्ट खेलाडी सुमित चन्द, राम्रो सर्भिस, राम्रो रिसिभ, निकै उत्कृष्ट प्रहार थियो।
मार्यो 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 साने मार्यो।
त्यसै गरी अहिले भने खप्तड युवा समाजले आफ्नो खातामा एक नम्बर थप्न सफल भएको छ। 7-9। राम्रो प्रहार थियो तर बल आउट भएको इसारा भएको छ भने खप्तड युवा समाजले खातामा नम्बर थप्न सफल।
आयोजकले जित्छ।
माफ गर्नुहोला, 10 अङ्कसहित म्याथमेटिक्स डाइनोसर्सले अग्रता कायम गरेको हामी देख्न सक्छौँ। अहिलेको नम्बर आयोजकको अहिलेको प्राप्ताङ्क रहेको छ 8 भने डाइनोसर्स म्याथमेटिक्सको 10 अङ्क रहेको छ। निकै नै प्रतिस्पर्धात्मक ढङ्गले खेलको सञ्चालन भइरहेको छ। हामी देख्न सक्छौँ दर्शकहरूको उत्साहजनक सहभागिता, सपोर्ट दुवै खेलाडीतर्फ भइरहेको छ। राम्रो प्रयास, यो अवसर हुन सक्छ आयोजकलाई। त्यसै गरी डाइनोसर्स म्याथमेटिक्सको 11 र खप्तड युवा समाज आयोजकको 8 अङ्क रहेको छ, 8 अङ्क रहेको छ। राम्रो प्रयास तर सफल हुन सकेन। फाइदा पुनः डाइनोसर्स म्याथमेटिक्सलाई। डाइनोसर्स म्याथमेटिक्सको खातामा अहिले 12 अङ्क रहेको छ भने खप्तड युवा समाजको 8 अङ्क रहेको छ। राम्रो सर्भिस प्रहार गर्नुभएको छ। यो राम्रो प्रयास हुन सक्छ आयोजकको तर्फबाट र भरपुर प्रयास थियो र
मार्यो
सही हो, सही हो।
खप्तड युवा समाज आयोजकका साथीहरूले पुनः एक अङ्क थप्न सफल हुनुभएको छ।
माइक बल
अहिलेको प्राप्ताङ्क रहेको छ 9-12। हामी देख्न सक्छौँ उत्कृष्ट खेलाडी जर्सी नम्बर 5 अहिले सर्भिसमा हुनुहुन्छ। म्याथमेटिक्स डाइनोसर्सको राम्रो प्रयास थियो तर बल आउट भएको इसारा प्राप्त हुन आएको छ
दिपकले सब आउट हान्यो के अरे कमलले।
र अहिले हामी देख्न सक्छौँ बल सर्भिस तथा नम्बर पुनः आयोजकलाई। अहिलेको प्राप्ताङ्क रहेको छ 10-12। डाइनोसर्स म्याथमेटिक्सका साथीहरू निकै नै पिकी तरिकाले खेल्दै हुनुहुन्छ।
विष्णु मासलले टाउको हान्नु।
अहिलेको स्कोर रहेको छ 13-10। डाइनोसर्स म्याथमेटिक्स 3 नम्बरले लिड गरिरहेको छ।
ओ विष्णु, विष्णु,
यो खप्तड युवा समाजमा अवसर हुन सक्छ तर
ओ विष्णु,
यसको अवसरको फाइदा अहिले म्याथमेटिक्स डाइनोसर्सलाई हुन गएको छ।
ओए छोडिदेऊ न नम्बर, नम्बर के
म्याथमेटिक्स डाइनोसर्सले 14 अङ्कसहित आफ्नो अग्रता कायम गरेको छ। आयोजकलाई राम्रो अवसर दिन सक्छ। त्यसै गरी रिसिभ गर्ने प्रयास थियो र आयोजकले अवसरको भरपुर सदुपयोग गरेको हामी देख्न सक्छौँ र अहिलेको प्राप्ताङ्क रहेको छ।
नम्बर नचेक है, नम्बर नि हेर्नु पर्यो, यता नि हान्नु पर्यो नि।
अहिलेको स्कोर रहेको छ आयोजक 11 र डाइनोसर्स म्याथमेटिक्स 14।
मार्यो मार्यो मार्यो, चान्स आयो ल, चान्स चान्स।
प्रयास राम्रो थियो तर नेट कट्न सकेन र यसको फाइदा आयोजकलाई। आयोजकको अहिलेको प्राप्ताङ्क रहेको छ
साने साने
साने
12,
साने
साने
त्यसै गरी डाइनोसर्स म्याथमेटिक्सको 14।
सानेले मार्यो।
राम्रो प्रयास, प्रयासको सदुपयोग साथीहरू पुनः रिसिभ गर्दै हुनुहुन्छ। आयोजकबाट पनि दुवैतर्फबाट अवसरको खोजीमा हुनुहुन्छ। हुन सक्छ यो राम्रो अवसर। त्यसै गरी मौकाको फाइदा भनौँ, डाइनोसर्स म्याथमेटिक्सले पुनः एक नम्बर थप्दै आफ्नो अग्रता कायम गरेको छ।
साने साने, ओए साने राम्रो हान न।
अहिले डाइनोसर्स म्याथमेटिक्सको प्राप्ताङ्क 15 रहेको छ भने खप्तड युवा समाजको 12। राम्रो अवसर हुन सक्छ आयोजकलाई। त्यसै गरी पुनः डाइनोसर्सको लागि अवसर, प्रयास जारी र पुनः डाइनोसर्स म्याथमेटिक्सले खातामा पुनः एक अङ्क थप्दैछ भने अग्रता कायम नै छ। अहिले डाइनोसर म्याथमेटिक्सको 16 र आयोजक खप्तड युवा समाजको 12 अङ्क रहेको छ। निकै नै प्रतिस्पर्धात्मक ढङ्गले निकै नै अनुशासित र मर्यादित ढङ्गले साथीहरू सहभागिता जनाइरहनु भएको छ। दर्शकहरूको उत्साहजनक सहभागिता हामी देख्न सक्छौँ। पुनः खातामा डाइनोसर्स म्याथमेटिक्सले एक अङ्क थपिरहेको छ। त्यसै गरी अहिलेको प्राप्ताङ्क रहेको छ 17 अङ्क डाइनोसर्स म्याथमेटिक्स भने 12 अङ्क आयोजक खप्तड युवा समाज। त्यसै गरी पुनः प्रयास, राम्रो प्रयास, राम्रो प्रयास डाइनोसर्स म्याथमेटिक्सले पुनः खातामा एक अङ्क जोडेको छ र अहिलेको प्राप्ताङ्क रहेको छ डाइनोसर्स म्याथमेटिक्स 18 र खप्तड युवा समाज 12।
सुमितले मात्र हानिदियो त, सुमितले मिठो हानिदियो।
साथीहरू अहिले रेस्ट टाइममा हुनुहुन्छ। हामी देख्न सक्छौँ रणनीतिक छलफलमा जुटिरहनु भएको छ। कृपया स्वयंसेवक साथीहरूलाई खानेपानी और कुनै आवश्यक सुविधाहरू आवश्यक छ भने बन्दोबस्त मिलाइदिनु हुनको लागि स्वयंसेवक साथीहरूलाई पनि हामी अनुरोध गर्दछौँ। पुनः खेल सुचारू हुने सङ्केत हामीलाई प्राप्त भएको छ र आजको फाइनल खेल म पुनः उद्घोष गर्न चाहन्छु। खप्तड युवा समाज भर्सेस म्याथमेटिक्स डाइनोसर्स बीच भएको छ। हालसम्मको स्कोर रहेको छ डाइनोसर्स म्याथमेटिक्सले अग्रता कायम गर्दै 18 मार्क्स ल्याएको छ, 18 प्राप्त गरेको छ भने 12 मार्क्स रहेको छ खप्तड युवा समाज आयोजकको। आयोजकको लागि राम्रो प्रयास थियो तर अवसरको भरपुर सदुपयोग हुन सकेन।
सानै हो छ, सानै हो लेख्न भाउ न।
यसको फाइदा डाइनोसर्स म्याथमेटिक्सलाई हामी देख्न सक्छौँ 19-12 स्कोरमा अगाडि बढिरहेको छ। त्यसै गरी पुनः मौकाको फाइदा र निकै नै उत्कृष्ट सर्भिसका साथ एक अङ्क थप्न सफल भएको छ डाइनोसर्स म्याथमेटिक्स र अहिलेको प्राप्ताङ्क रहेको छ 20-12। राम्रो सर्भिस, राम्रो सर्भिस, निकै नै उत्कृष्ट। त्यसै गरी खप्तड युवा समाज अवसरको खोजीमा छ। हामी देख्न सक्छौँ निकै नै फर्किने तरिकाले अवसर सदुपयोग गरेको छ म्याथमेटिक्सले र म्याथमेटिक्सले आफ्नो अग्रता कायम गरिरहेको छ।
पुइ चढिदियो केटा।
अहिले भने म्याथमेटिक्सको प्राप्ताङ्क रहेको छ 21-12। निकै नै उत्कृष्ट ढङ्गबाट खत्तड युवा समाज विरुद्ध डाइनोसर्स म्याथमेटिक्सले अग्रता कायम गरेको छ। पुनः एक अङ्क थप्न सफल भएको छ डाइनोसर्स म्याथमेटिक्स र अहिलेको
ओइ सर्भिस उठाओ न यार।
ओए सानो उठाओ न।
प्राप्ताङ्क रहेको छ 22-12। हामी देख्न सक्छौँ उत्साहजनक सहभागिता रहेको छ दर्शकहरूको।
मार्यो मार्यो।
त्यसै गरी डाइनोसर्स म्याथमेटिक्सका समर्थकहरू निकै नै एक्साइटेड हुनुहुन्छ।
सर्भिसै उठाउँदैन नि यार, के सर्भिसै सर्ट।
लामो समयपछि खातामा एक अङ्क थप्न सफल भएको छ खत्तड युवा समाज र अहिले 13 अङ्कसहित सहभागिता जनाएको छ भने पुनः अर्को अङ्क थप्न सफल भएको छ खत्तड युवा समाज आयोजक। अहिले आयोजकको 14 र डाइनोसर्स म्याथमेटिक्सको 22 अङ्क रहेको हामी देख्न सक्छौँ। निकै नै प्रतिस्पर्धात्मक ढङ्गमा खेल अगाडि बढिरहेको छ। डाइनोसर्स म्याथमेटिक्स उत्कृष्ट प्रदर्शन गर्दैछ, पुनः एक अङ्कसहित आफ्नो अग्रता कायम राख्दैछ।
सुरु त दामी आयो त यार। लामो मात्रै भएर हुन्छ कि भन्न पर्यो।
अहिलेको प्राप्ताङ्क अहिलेको स्कोर रहेको छ 23-14। 23 स्कोरको साथ अग्रता कायम गर्दैछ डाइनोसर्स म्याथमेटिक्स भने 14 स्कोरको साथ फलो गर्दैछ आयोजक खत्तड युवा समाज।
2 पोइन्ट माथि नानु
राम्रो सर्भिस, राम्रो डिफेन्डिङमा हुनुहुन्छ साथीहरू अवसरको खोजीमा।
हान्दे
त्यसै गरी मौकाको फाइदा अहिले आयोजक खत्तड युवा समाजलाई। आयोजक खत्तड युवा समाजको खातामा 15 अङ्क रहेको छ भने डाइनोसर्स म्याथमेटिक्स 23 अङ्कसहित अग्रता कायम गरेको छ।
ढोकेको नि प्रयास हो क्या।
त्यसै गरी
कसले छैन त नि।
डाइनोसर्स म्याथमेटिक्सले एक अङ्क थप्दै 24 मार्क्स प्राप्त गरेको छ, 24 स्कोर प्राप्त गरेको छ। खत्तड युवा समाजका खेलाडी जर्सी नम्बर 4 को उत्कृष्ट सर्ट सहित खातामा एक अङ्क थप्न सफल।
ल सानैको आयो अब।
उत्कृष्ट सर्भिस, अहिलेको प्राप्ताङ्क रहेको छ 16-24।
अनि
म्याथमेटिक्स डाइनोसर अवसरको खोजीमा छ,
कमलले हानेको सब
पुनः खातामा एक अङ्क थप्न सफल आयोजक।
ल 17-24 भयो, रोक्यो रोक्यो फेरि रोक्यो।
अहिलेको ताजा स्कोर छ 17-24।
माथि माथि अझ जान्छ
बल आउट भएको छ, यसको अवसर डाइनोसर्स म्याथमेटिक्सले प्राप्त गरेको छ र पहिलो गेम, पहिलो सेट डाइनोसर्स म्याथमेटिक्सले
किन चेन्ज भयो?
25-17 का विरुद्ध 25 सहित अग्रता कायम गरेको छ भने अब दोस्रो सेटको गेम सुरु हुन लागिरहेको छ।
किन चेन्ज हान्यो?
हामी देख्न सक्छौँ डाइनोसर्स म्याथमेटिक्सका समर्थक साथीहरूको सहभागिता।
ल ल दिपक राम्रो छ तिम्रो। ल दिपक
त्यसै गरी साथीहरू निकै नै उत्साहजनक ढङ्गले आफ्नो टिमको समर्थनका लागि अगाडि बढिरहनु भएको छ।
केटाहरू त बतायो त
हामी देख्न सक्छौँ म्याथमेटिक्स डाइनोसर्स
क्या केटाहरू यो पायो होइन सुइरोले भने दिएको त।
दुवै टिमका खेलाडी साथीहरू रणनीतिक प्रयासमा हुनुहुन्छ।
सुइरो छैन।
ए सुइरो दे.
त्यसै गरी हामी देख्न सक्छौँ
ओइ सुइरो सुइरो।
हेमराज थापा साथीहरूलाई प्रोत्साहन गरिरहनु भएको छ। त्यसै गरी यस कार्यक्रमका संयोजक श्यामराज ओझाजी जहाँ भए पनि छिटोभन्दा छिटो यस मञ्चमा सम्पर्क गरिदिनुहोला।
सेकेन्ड एम्पायरलाई खोइ।
शहीद दिवसको अवसरमा आयोजित शहीद ईश्वरीदत्त शर्मा भलिबल कप 2075 को आज फाइनल खेल सञ्चालन भइरहेको छ। फाइनल।